हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दमा नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। कहाँ र के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षाका साथमा हामी चाहिँ हाम्रो सगरमाथा अनलाइन टेलिभिजनले चाहिँ विभिन्न विषयमा कुराकानी गर्नेछ। कहिले समसामयिक राजनीतिका विषयमा, कहिले चाहिँ कला साहित्य सङ्गीतका विषयमा, कहिले चाहिँ समाजका चाहिँ रूपान्तरणको विषयमा, कहिले विविध विकास निर्माणका विषयमा, यस्तै यस्तै विषयमा कुराकानी गर्ने सिलसिलामा चाहिँ आज हामी मोरङ जिल्लामा रहेका छौँ र मोरङ जिल्लाको सुन्दर हरैँचा नगरपालिकामा रहेका छौँ। र यतिखेर भने हामीसँग समसामयिक राजनीतिक विषयमा, त्यसै गरी एउटा चाहिँ राजनीतिक जीवनीका विषयमा कुराकानी गर्नका निमित्त राष्ट्रिय जनमुक्ति पार्टी मोरङ जिल्लाका उपाध्यक्ष पुरण कुमार राईजी हुनुहुन्छ। सर्वप्रथम त म यहाँलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै, आजसम्म सन्चै हो। कोरोनाको कहरले पनि अलिकति अहिलेसम्म जे होस् बचिएछ भनौँ।
हजुर। पक्कै पनि। सर्वप्रथम त म यहाँलाई चाहिँ आउँदै गरेको हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ तथा शुभ दीपावली 2078 सालको सुखद उपलक्ष्यमा यहाँको व्यक्तिगत तथा पारिवारिक जीवनमा सुख सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ? पक्कै पनि यहाँ चाहिँ एउटा चाहिँ मोरङ सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थामा पनि आबद्ध हुनुहुँदो रहेछ, यहाँको पनि अध्यक्ष हुनुहुँदो रहेछ, पक्कै पनि व्यस्त नै हुनुहुन्छ। र एक त यहाँ राजनीतिक पार्टीमा नै हुनुहुन्छ अनि यसरी सङ्घ संस्थामा नै धेरैमा आबद्ध हुनुहुन्छ। समयको कसरी व्यवस्थापन गर्नुहुन्छ?
धन्यवाद। पहिला कुरा त सगरमाथा अनलाइन टिभीलाई यहाँहरूले जे कुराहरू राख्नुभएको छ, म यहाँहरूलाई पहिला मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो समय भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले आफूले मिलाउन सक्यो भने, चाह्यो भने केही सामाजिक काम गर्छु अथवा समाजको रूपान्तरणको लागि अथवा समाजमा केही कुरा म दिन सक्छु या त समाजबाट म केही कुरा लिन सक्छु भन्ने धारणा राखेर मान्छे अलिकति अगाडि बढ्यो भने त्यसलाई समयले छेक्दैन रहेछ। यसरी धेरै सङ्घ संस्थामा हुँदा हुँदै पनि पार्टीतिर पनि र सङ्घ संस्थातिर पनि काम गरिरहेको त्यो समयलाई चाहिँ आफूले एकदमै खेर नफालिकन, साँच्चै भन्नुपर्दा कस्तो हुँदो रहेछ भने एउटा सहकारी संस्था चलाउनु अनि एउटा स्कुल चलाउनु र एउटा पार्टी चलाउनु, यो कुराहरूलाई चाहिँ बेग्ला बेग्लै ठाउँहरूमा राखेर हेर्दाखेरि चाहिँ वास्तवमा अचम्म पनि लाग्छ कसरी भ्याउने भन्ने कुरा। तर पनि त्यो समयहरूलाई चाहिँ आफूले एकदमै मिलाएर यो बेला यो काम गर्ने, यो बेला यो काम गर्ने भन्ने कुरा भन्दै सकिँदो रहेछ भनौँ। अहिलेसम्म अब यत्रो ठुलो संसारभर कोरोनाको कहरको बेला पनि हामीले सङ्घ संस्थाहरू पनि चलाएर यहाँसम्म आयौँ होला, सामाजिक दूरी राखियो होला, तपाईँको मास्क लगायौँ होला, सेनिटाइजको व्यवस्था गऱ्यौँ होला, अथवा जे जे सुरक्षा सम्बन्धीको कवचहरू त्यो पनि लिएर सङ्घ संस्थाहरूलाई चलाउने, अगाडि बढाउने र जनतामा जाँदाखेरिको कुराहरू, जनतालाई दिनुपर्ने कुराहरू पनि त्यो समय र त्यो सुरक्षा सामग्रीहरू सहित प्रस्तुत हुने कुराहरू पनि गरिएर नभन्दै अहिलेसम्म कोरोनामा नेगेटिभ नै आएर यहाँसम्म आइपुग्यो र भेरोसिल खोप पनि अब पुरा भइसकेको हुँदा अहिलेसम्म करिब करिब सन्चै ठिकै भइरहेको अवस्था छ।
यहाँ चाहिँ निकै लामो समयदेखि चाहिँ एउटा चाहिँ पहिचानको आन्दोलनमा पनि हुनुहुन्छ। लगभग 2045-46 सालबाट उठेको एउटा पहिचानको आन्दोलनमा चाहिँ यहाँहरू पनि सहभागी हुनुहुन्छ र आज मुलुक एउटा चाहिँ गणतान्त्रिक अवस्थासम्म आइपुग्यो र चाहिँ जो अहिलेसम्म अहिलेका राज्य सत्तामा बसेका मान्छेहरूले भन्दैछन् तपाईँको चाहिँ पहिचानलाई चाहिँ यिनीहरूले चाहिँ अलिकति गुमनाम गरेर भए पनि सङ्घीयता हामीले ल्याइसक्यौँ होइन भनेर चाहिँ एउटा किसिमको चाहिँ खोक्रो किसिमको सङ्घीयता चाहिँ भनिरहेको अवस्था छ। र खासमा चाहिँ पहिचानसहितको सङ्घीयता निर्माण गर्ने आधारहरू के के हुन् र चाहिँ यहाँहरूले पहिचानसहित सङ्घीयताका लागि अहिलेसम्म गर्नुभएका कार्यहरू के कस्ता छन्?
धन्यवाद। एकदमै समसामयिक एउटा प्रश्न। र म 2046 को आन्दोलन, 46-47 को जुन बहुदलीय आन्दोलनमा त्यतिखेरै म यो बहुदलीय पार्टीहरू हुने क्रममा त्यतिखेर म राष्ट्रिय जनमुक्ति पार्टी आबद्ध भएर अलिकति राजनीतिमा पनि सक्रिय भएँ। त्यतिखेर म सुन्दरपुर गाविसको वार्ड नम्बर 5 मा वार्डाध्यक्ष निर्वाचित पनि भएको हुँ। र हाम्रो आन्दोलन के थियो त भन्दाखेरि पहिलो कुरा त मुक्तिको आन्दोलन। हामी यो देशमा किन मुक्तिको आन्दोलन लडिरहेको छौँ भन्दा यो देशमा हिजो राणाकालदेखि शाहवंश हुँदै आजसम्म पनि आइपुग्दाखेरि पनि एकल जातीय उत्पीडित, उत्पीडन त्यो सबै कुराहरू सहेर खपेर आएको हुँदा पहिलो कुरा देशमा वर्गीय भन्दा पनि जातीय मुक्ति हुनुपर्छ। जातीय मुक्ति भइसकेपछि त्यो आफै त्यो जातिहरूले वर्गीयता खोजेर जान्छ अनि वर्गीय मुक्ति हुँदै हुँदै जाने हो। त्यस पछाडि चाहिँ मान्छे समाजवादतिर चाहिँ उन्मुख भएर जान्छ। र यो सन्दर्भमा पहिलो हाम्रो पार्टीले उठाएका कुराहरूलाई हामीले अङ्गीकार गरेर जातीय मुक्ति सबैभन्दा पहिलो कुरा। तर जातीय मुक्ति त्यत्तिकै नहुँदो रहेछ। यो 25-26 वर्षको दरमियानमा यति लामो कार्यकाल आइसक्दाखेरि पनि देशमा जातीय मुक्ति भयो कि भएन त भन्ने कुरा कसैले उठायो भने त्यो वास्तवमा त्यतिखेरको बेलाभन्दा केही परिमार्जित नभए अहिले पनि काँचै छ, पाक्न सकेको छैन। र अब त्यो कुरा उठ्दा उठ्दै सङ्घीयताको कुराहरू पनि उठेर आयो। देश गणतन्त्रमा आइसक्दाखेरि पनि साँच्चै गणतन्त्र भएको हो कि होइन, त्यतिखेरको गणतन्त्र र अहिलेको चाहिँ त्यतिखेरको राजतन्त्र र अहिलेको गणतन्त्रलाई तुलना गर्ने हो भने त्यस्तो धेरै विकास भएको पाइँदैन। यो विकास पनि दुई किसिमले, एउटा एकदमै क्रमभङ्ग भएर हुने विकास र एउटा क्रमागत विकास। त्यही क्रमागत विकास नै पछ्याएर आइरहेको अवस्था छ। र यो मैले अलिकति मुक्तिको कुरा गरेँ, जातीय मुक्तिको कुरा। जातीय मुक्ति हुनुको लागि पहिलो कुरा त चेतना, चेतनाको विकास भएन भने समाज त्यो चेतनामा नआइपुगेसम्म जातीय मुक्ति नहुँदो रहेछ भन्ने कुरा यो 25 वर्षको लामो अन्तरालमा, लामो हिँडाइमा, लामो यात्रामा त्यो कुरा थाहा पाइयो। पहिलो कुरा त चेतना हो, तर त्यो चेतनाको ढोकाहरू चाहिँ प्रशस्त खोलिनुपर्छ। त्यो चेतनहीनलाई चेतनामा ल्याउनको लागि मार्ग प्रदर्शन सरकारले गर्नुपर्छ, तर गरिएन। जतिसुकै जान्ने पौडी खेल्न जान्ने मान्छेलाई पनि हातखुट्टा बाँधेर पोखरीमा हालिदियो भने उसको त्यो पौडीको कुनै उ रहँदैन, महत्त्व हुँदैन। त्यसैले त्यस्तो अवसरहरू दिनुपर्छ। जो पौडिन जान्दछ भने उसलाई पौडी खेल्नको लागि अवसर दिनुपर्छ, ताकि उसले त्यहाँ जित्न सकोस्, भाग लिन सकोस् र त्यसको नतिजा राम्रो पनि आओस्। अब यसै यही क्रमगत रूपमा जातीय मुक्ति हुनुपर्छ, त्यस पछाडि वर्गीय मुक्तिको कुरा भयो भन्ने कुरामै हामी अहिलेसम्म पनि लागिरहेका छौँ। र हाम्रो देशमा वास्तवमा जातीय मुक्तिको ठुलो खाँचो छ। यो जातीय मुक्ति नभइरहँदा यो देशको आदिवासी, जनजाति, दलित, उत्पीडित, मुस्लिम यो सबैहरू जहिले पनि एउटा भोटर्स मात्रै, भोट ब्याङ्क मात्रै भएर, भोटको ब्याङ्क मात्रै भएर बसिराख्ने अवस्था छ। र यिनीहरूलाई जुन अहिलेको जुन सङ्घीयताको कुरामा अहिले चाहिँ जनतामा चाहिँ जाने भन्ने कुरा छ, तर यो पनि एकदमै अघोषित यो सङ्घीयता एउटा देखावटी मात्रै हो। सङ्घीयतामा हुनुपर्ने सम्पूर्ण कुरा नभइरहेको अवस्था।
जस्तै कि सङ्घीयता हुनका लागि चाहिँ आधारहरू खास के हुनुपर्छ?
सङ्घीयताको लागि पहिलो कुरा हाम्रो देशमा यो जति पनि ब्युरोक्रेसी तन्त्र छ नि अहिले पनि, त्यो कुरा पहिलो कुरा हटाउन सक्नुपर्छ सरकारले र हटाउनु नै पर्छ। अहिले सबै कुरा हाकिमको तजबिज अहिले पनि टेबलमा, र तल्लो तल्लो हामी जस्तो तल्लो वर्गको तल्लो तहको मान्छेको कुरा त्यो सिंहदरबारमा सुनाइ हुनुपर्छ। यदि त्यो भइदिएन भनेदेखिको यो सङ्घीयताको मतलबै भइरहेको अवस्था छैन। अहिले त फरक हामी के चाहिँ देखेको छौँ भन्दा अहिले होला तपाईँ हामी एउटा मिडियामा बोलेर त्यो कुरा जनता समक्ष लान सक्छौँ, हिजो थिएन, फरक यति चाहिँ हो। तर म यहाँ बोल्दाखेरि पनि मेरो आफ्नो एकदमै स्वतन्त्र के अरे मैले मेरो आत्मा खोलेर सबै कुरा भन्न सक्दिनँ, किनभने त्यो निगरानी, त्यसमाथिको दमन, त्यसमाथिको उत्पीडन, त्यो कुराहरू अहिले पनि निहित छ। नभए हाम्रो देशमा घटेको घटनाहरू नै हेरेर आउँ, त्यो घटनाहरूको चाहिँ क्रमहरू हेर्दै आउँदाखेरि अहिलेसम्म पनि वास्तवमा केही फरक हो, तर सबै फरक भएको छैन। हामीले चाहेको सङ्घीयता चाहिँ यस्तो होइन। हामीले चाहेको सङ्घीयता भनेको पहिचानसहितको सङ्घीयता चाहिएको हो।
जस्तै पहिचान सहितको सङ्घीयताका निम्ति चाहिँ पहिलो आधार चाहिँ जस्तै समानुपातिक प्रणाली अथवा चाहिँ यो संसदीय व्यवस्थाबाटै चाहिँ समानुपातिक प्रणाली बनाउन सकिन्छ अथवा चाहिँ छुट्टै किसिमको व्यवस्था नै अर्को किसिमको व्यवस्था हुनुपर्छ जस्तो लाग्छ यहाँहरूलाई, यहाँहरूको अवधारणा चाहिँ के छ?
एकदम धन्यवाद, एकदम राम्रो प्रश्न उठाउनुभयो। हामी सुरुमा बहुदलीय व्यवस्था मान्ने, बहुदलीय व्यवस्थामा जानुपर्छ, जातीय मुक्ति त्यहाँबाट हुन्छ भनेर जतिखेर हामी राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध भयौँ त्यतिखेर दुईटा कुरा थियो। एउटा कुरा युवाहरू, हामी त्यतिखेर युवा थियौँ 25 वर्ष अगाडि, त्यतिखेरको युवाहरूले के कुरा उठाएको थियो भने यो देशमा ब्यालेटबाट परिवर्तन हुँदैन, बुलेटबाट मात्रै परिवर्तन हुन्छ, त्यसैले हाम्रो कुराहरू त्यहाँ राखेर जानुपर्छ भन्ने नै थियो। तर त्यतिखेरका हाम्रा अब संस्थापक हाम्रा अग्रजहरूले त्यसो होइन, देशमा खुन खराबा गरेर जानु हुँदैन, ब्यालेटबाटै जानुपर्छ भनेर हामी वास्तवमा त्यतिखेर ब्यालेटमा लागेको। त्यस पछाडि त्यही घोषणापत्रहरूमा टेकेर त्यही कुराहरू लिएर नै वास्तवमा जनयुद्ध सुरु भयो।
जनयुद्ध।
जनयुद्ध सुरु भएपछि जनयुद्धले आएर चाहिँ अब गणतन्त्रसम्म आइपुग्न सहयोग गर्यो। तर एउटा विडम्बना छ हाम्रो देशमा, म अलिकति यो कुरा बोलिहालौँ।
हजुर,
तपाईँले यो जुन प्रश्न उठाइदिनु भयो, यो देशमा क्रान्ति भयो, क्रान्ति कोसँग भयो? क्रान्ति भइसकेपछि, क्रान्ति गर्नेले जितिसकेपछि ती मान्छेहरूलाई आजसम्म जेल नेल फाँसी केही दिएको अवस्था छैन। तर विश्वमा हेर्ने हो भने त छ नि त। यो देशमा त राणा शासन हटायो, अलिअलि को काटामार भयो, राणा राणै प्रधानमन्त्री, राजा राजै र चाहिँ जनता पक्षबाट गृहमन्त्री भएर आयो नि त, त्यो दिल्ली पुगेर आयो, सम्झौता गरेर आयो।
सम्झौता गरेर
त्यस पछाडि पञ्चायती व्यवस्थाको कुरा हेरौँ, त्यो पनि त्यत्तिकै सम्झौता नै छ।
त्यहाँ पनि सम्झौतामै थियो,
36-46 को आन्दोलनमा हेरौँ, 46 सालमा कसलाई त पञ्चहरूलाई चाहिँ के अरे जितेको हो नि त।
तिनैलाई
तर कतिपल्ट सूर्यबहादुर थापा प्रधानमन्त्री भयो, कतिपल्ट लोकेन्द्र बहादुर चौहान प्रधानमन्त्री भयो नि त। त्यसपछिको जनयुद्धमा नेपालीहरूले ठुलो आशा गरेका थियो, नेपाली जनताले ठुलो भर पनि परेको थियो, अब केही हुन्छ परिवर्तन भन्ने कुरा चाहिँ सोचेको थियो। तर फेरि जनयुद्ध सकियो, कसरी त भन्दाखेरि सम्झौतामै सकियो। फेरि पनि टाउको के अरे मोल तोक्नेहरूलाई चाहिँ तिनैलाई नै चाहिँ ल्याइयो, तिनीहरूलाई नै बनाइयो।
तिनै मान्छेलाई फेरि पनि
भनेपछि क्रान्ति भएर परिवर्तन भएको यो देश अवस्था छैन। एकदमै यो बारेमा चाहिँ हामीले तपाईँहरू जस्तो युवाले यो कुरा उठाएर हिँड्नुपर्छ। यदि क्रान्ति गरेरै यो सत्तामा माथि आइपुगेपछि ती मान्छेहरू हिजो टाउको मोल तोक्नेलाई त जेल हाल्नुपर्ने हो नि त, सर्वस्वसहित जेल हाल्नुपर्ने हो।
आजीवन कारा
हाम्रो देशमा फाँसीको नियम नहोला, तर छ नि सर्वस्वसहित जेल हाल्ने कुरा त। त्यति शुद्ध त गरिएन अनि हामीले क्रान्ति जितेको महसुस वास्तवमा गरेका छैनौँ। र हाम्रो पार्टीले पनि ब्यालेटमा नै जानुपर्छ, बुलेटमा जानु हुँदैन भनेर अहिले यहाँसम्म आइरहेको छ। सङ्घीयताको कुराहरू वास्तवमा अब समावेशी अलिकति समानुपातिको कुराहरू उठाउनुभयो। समानुपातिको पहिलो समानुपातिक लेख्ने भनेको त्यो मेनिफेस्टो भनेको राष्ट्रिय जनमुक्ति पार्टीको हो।
हो।
तर त्यो समानुपातिक प्रतिनिधित्व अहिले छैन। त्यो हालीमुहाली जसले गरेर आएको छ उनीहरू नै के के बनेर पनि समानुपातिकमा छिरिरहेको अवस्था छ। त्यसको धेरै उदाहरणहरू हामीले पेश गर्न सक्छौँ,
भने चाहिँ यसको पछाडिको तपाईँको चाहिँ के देखियो भन्दाखेरि फेरि पनि क्रान्ति अब अथवा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले उठाइरहेको मुद्दा पनि फेरि सम्झौतातिरै गइरहेको जस्तो देखियो नि।
देखिन्छ। त्यसैले हामी अहिले के कुरामा अडिग भइरहेछौँ भने हामीले भनेको कुराहरू अहिले नै लागू नहोला, तर कमसेकम हामीले उठाएको कुराहरू सम्झौतामा जानुभन्दा हाम्रो मान्छेहरू समावेशित्वको कुरामा आउँदै चेतनामा अगाडि आउनु पर्यो। चेतनामा चाहिँ अगाडि आउनु पर्यो। कोठाभित्र मात्रै बसेर कोठाभित्र तरवार खैँचेर हुँदैन। र जनयुद्ध साँच्चै जनयुद्ध गर्नुपर्छ भने हिजोको जस्तो जनयुद्धले पनि हुँदैन। अहिले यसको परिकल्पना एकदमै छुट्टै किसिमले गरेर जानुपर्ने हुन्छ।
त्यसरी यसरी चाहिँ यहाँहरूले चाहिँ एउटा किसिमको आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ। तर के देखिन्छ भने नि हिजो जुन चाहिँ 2046 साल पछाडि चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीप्रति जनताको आस्था र भरोसा जति थियो, आज त्यो चाहिँ बिस्तारै बिस्तारै होइन टुट्दै गइरहेको हो कि जस्तो महसुस हुन्छ। यहाँलाई के लाग्छ?
जरुर हो, त्यो पक्कै पनि हो। यो हाम्रो देश कस्तो खालको देश रहेछ भने यो भन्नै पर्दाखेरि अघोषित उपनिवेश हो,
हजुर, हो,
अघोषित उपनिवेश हो। यो अहिलेको नै यो ताण्डव नृत्य हेर्ने हो भने पनि यो तपाईँ हामीलाई छर्लङ्गै छ।
हजुर,
यो एउटा स्क्रिन यो हो र यसको रिमोट कहाँ छ कता छ त्यो कुरा हामीले थाहा नपाइरहेको अवस्था पनि छ। भूपी शेरचनले त्यतिखेरै भनेको थियो के अरे हामी त एउटा क्यारम बोर्डका गोटी हौँ, हामी आफै पनि फुट्दैनौँ, अर्कैले फुटाइदिनुपर्छ र हामी आफै जुट्दैनौँ पनि अर्कैले जुटाइदिनुपर्छ भनेर त्यो बेला नै भूपी शेरचनले यो कुरा लेखिसकेको अवस्था कवितामा लेखिसकेको थियो, घुम्ने मेचमाथिको अन्धो मान्छे।
हजुर,
त वास्तवमा हामी फेरि पनि हरेक कुरा गर्दा गर्दै आइपुग्ने ठाउँ चाहिँ त्यहीँ हो। यहाँ आइपुगिसकेपछिको अवस्था चाहिँ हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले जातीय मुक्तिको कुरा उठाइरहँदाखेरि यो एकदमै के अरे जातिवादी, यो जातीयता एकदमै सङ्कीर्णता भन्ने कुरा आएको थियो। हाम्रो पार्टी अहिलेसम्म नमौलाउनुको पछाडि पार्टीमा आर्थिक नीतिको कारणले पनि यो पार्टी अगाडि बढिरहेको छैन। अहिले त झन् साह्रो कस्तो फेसन ल्याइदियो त भन्दा एउटा वडाध्यक्ष उठ्नको लागि पनि 40-50 लाख रुपियाँ चाहिन्छ, ताकि 40-50 लाख भन्ने चान्चुने सानोतिनो बजेट होइन। त त्यत्रो बजेट त्यहाँको मान्छेहरू त्यस्तो बनाइदियो क्या, जनतालाई नै त्यस्तो बनाइदिइसकेको छ कि जो कि समाजको कुनै पनि अग्रपङ्क्तिमा रहेर केही काम गर्नु पर्यो भने यसले पक्कै पनि कहीँबाट पैसा खाएको छ, त्यसैले यो अहिले चाहिँ खुब अग्रपङ्क्तिमा देखिन्छ भन्ने नै जनताको धारणा बनाइसकेको छ।
हजुर,
र अहिले जनताको के अरे चुनावको हामीले यसो हेरौँ न, चुनावी अहिले भन्न कुनै कुनै पार्टीहरूको चाहिँ अब यो के अरे महाधिवेशनहरू भइरहेको अवस्था पनि छ। यसको तामझाम हेरौँ, खर्च भइरहेको कुराहरू हेरौँ, भोलि चाहिँ अब के अरे यता निर्वाचनतिर जाँदाखेरि निर्वाचनको कुराहरूमा पैसा नहुनेले त त्यो एउटा पम्पलेट पनि छाप्न सक्दैन।
सक्दैन।
तर अब भेस्ट बाँड्ने कुरा, टोपी बाँड्ने कुरा र पार्टीको हरेक कुराहरू हरेक ठाउँमा सुविधायुक्त बनाउनको लागि पहिलो कुरा त अब पैसाको खाँचो पर्ने, रकमको खाँचो पर्ने। अब त्यो कुरा नभएर पनि वास्तवमा राष्ट्रिय जनमुक्ति पार्टी आफ्नै किसिमले आफ्नै बलबुतामा उभिएर अगाडि बढिरहेको अवस्था छ।
हजुर, आगामी दिनमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले विशेष गरी त यहाँ मोरङको चाहिँ एउटा चाहिँ जिम्मेवार चाहिँ हैसियतमा हुनुहुन्छ त, तसर्थ आगामी दिनमा अथवा चाहिँ आगामी चाहिँ आवधिक निर्वाचन होइन अथवा चाहिँ सबै किसिमका निर्वाचनमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ अब के कसरी चाहिँ लाग्नेछ, अब आगामी योजना के छ?
पार्टीले चुनावमा भाग लिन्छ, त्यो निश्चित हो र पहिचानवादीहरूसँग मिलेर, पहिचानवादीहरू सङ्घीयवादीहरूसँग मिलेर अगाडि बढ्छ, ताकि एक्लै अगाडि बढ्ने अवस्था छैन।
हजुर,
सङ्घीय समाजवादी कुनै पनि त्यस्तो पार्टीहरू हामीसँग पहिचानवादी पार्टीहरूसँग हामी आबद्ध गरेर जान सक्छौँ।
हजुर, हजुर, पहिचानका पक्षधरहरू सबै।
अब अहिले हाम्रो यहाँ पाँच थरको इलामको माङ्सेबुङ एउटा वार्डमा 5 नम्बर वार्डमा त्यहाँ वार्ड अध्यक्ष लगायत 4 जना सदस्यहरू राष्ट्रिय जनमुक्ति पार्टीबाट निर्वाचित हुनुहुन्छ।
हजुर।
पश्चिमतिर पनि धेरै ठाउँ चुनावमा भाग लिएको थियो, थोरै थोरै मतले मात्रै पराजित भएको अवस्थाहरू पनि छ। त्यसैले हाम्रो रणनीति चाहिँ अब सङ्घीयवादीहरूसँग पहिचानवादीहरूसँग मिलेर अगाडि बढ्ने भन्ने नै कुरा हो। त्यसरी नै हामी चाहिँ जानेवाला छौँ।
अब अन्त्यमा चाहिँ देश विदेशबाट जति पनि हेरिरहनु भएको छ, मोरङकै पनि विभिन्न भागहरूबाट चाहिँ हाम्रो सगरमाथा अनलाइन टेलिभिजनहरू हेर्नुहुन्छ उहाँहरूले। तमाम दर्शक अथवा श्रोता र जनसमुदायहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ यहाँ?
यहाँलाई धन्यवाद। म अहिले एकदमै सगरमाथा अनलाइन टिभीबाट यहाँहरूले जुन मौका दिनुभएको छ, देश विदेश बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो हिन्दूहरूको महान चाड 2078 को बडा दसैँ यहाँहरूलाई म शुभकामना टक्राउन चाहन्छु। र देश विदेशबाट जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई पनि आफ्नो देशलाई पनि माया गरिदिनु होला। तपाईँहरूको त्यहाँ दुःख हामी यहाँ बुझिरहेको हुँदैनौँ, तपाईँहरूसँग जोडिन पायौँ भने तपाईँहरूको दुःख पनि हामीले बुझ्न सक्छौँ। हाम्रो दुःख त तपाईँहरूले भोगेरै जानुभएको छ, तर पनि यहाँ अहिले पनि हाम्रो देशको अवस्था कस्तो छ भने हामी आफै हाम्रो राज्य गरिरहेका छैनौँ, अरू कसैले गराइदिइरहेको अवस्था छ। र देश विदेशमा बुझ्नुहुने राजनीतिज्ञ साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू जति बस्नुभएको छ, तपाईँहरूले पनि आफ्नो देशको लागि केही राजनैतिक जनचेतनाको लागि सघाइदिनु भयो, सामाजिक रूपमा बोलिदिनु भयो भने पनि ठुलो कुरा हुनेछ र यहाँहरू सबैलाई शुभकामना।
हुन्छ, आफ्नो व्यस्तताका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई समय दिनुभयो। हामी हाम्रो टिम यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यस बसाइबाट क्यामेरामा विनोद रसाइलीका साथमा आजका अतिथि राष्ट्रिय जनमुक्ति पार्टी मोरङका जिल्ला अध्यक्ष पूरन कुमार राईज्यूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त।
हस्, नमस्कार।